दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजासँग मिल्न सुझाव दिएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै उनले ज्ञानेन्द्रसँग मिलेको खण्डमा बच्चा सम्झेर सबै काण्डहरूमा माफी दिने समेत बताएका हुन्। तपाई न केपी ओलीको हुन सक्नुभयो, न शेरबहादुर देउवाको हुन सक्नुभयो, तपाई माओवादीको पनि हुन सक्नु भएन। कहिले एमालेको कहिले काङ्ग्रेसको बैशाखी टेक्नुहुन्छ, आफ्नो त टेक्ने ठाउँ नै छैन। तपाईले यो राज्य सत्ता छोडिराख्दा खेरी हालत के हुन्छ, अहिले पनि समय छ। उनले भने, मलाई उहाँका एकजना नजिकका साथी फोन गरेर के भन्नुभएको थियो भने अब राजा र प्रचण्डलाई मिलाइदिँदा कसो हुन्छ दुर्गाजी? राजासँग कुरा गर्नु र दुर्गाजी भन्नेको कुरा आयो, पर्दैन, राजासँग कुरा गर्न हामी नै पर्याप्त छौँ। यो तपाईँले गर्नुभयो भने राजाले तपाईँले आफ्नो बच्चा सम्झेर, राजा भनेको त गर्जने हो नि, राजाले बच्चा सम्झेर माफी गरिदिनुहुन्छ भन्दै प्रसाईले यस्तो बताएका थिए। केपी ओलीले हत्या गरेर जेल बसेको 14 वर्षपछि राजा वीरेन्द्रले आम माफी दिएको पनि उनको दावी रहेको छ। यस्तै काठमाडौँ नारायणहिटी दरबार सङ्ग्रहालय अघि दुर्गा प्रसाई लगायतका राजावादीहरूले प्रदर्शन गरेका हुन्। मुलुकमा हिन्दू राष्ट्र सहितको राज संस्था पुनः स्थापना हुनुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डासहित प्रदर्शनमा सहभागीहरूले राज संस्थाको पक्षमा नारा लगाएका थिए। राजा आऊ देश बचाऊ भन्दै नारा लगाएका थिए। दुर्गा प्रसाईको नेतृत्वमा नारायणहिटीदेखि र्याली निकालिएको थियो। उनीहरूले राजा ल्याउन माग गर्दै नारा लगाइरहेका थिए। झडप हुन सक्ने खतरा बढेपछि ठूलो संख्यामा सुरक्षाकर्मीहरू खटाइएको थियो। यति मात्र नभई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आगामी फागुन 1 गतेदेखि तस्करी विरुद्धको आन्दोलनको उद्घोष पनि गरेका छन्। शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफूले गत मङ्सिर 7 मा आन्दोलन गरेर तागत नापेको र अब फागुन 1 गतेदेखि सङ्गठित रूपमा तस्कर विरुद्ध आन्दोलन गर्ने बताएका छन्। फागुन 1 गतेदेखि यो देशमा तस्कर विरुद्धको आन्दोलन हुँदैछ। मैले मङ्सिर 7 गते त मिडिया ट्रायल मात्रै गरेको हो, मैले आफ्नो तागत नापेको हो, एउटा दुर्गा प्रसाईले गरेको थियो, अब त सङ्गठन बनाएर फागुन 1 गतेदेखि गर्दैछु, उनले यस्तो बताएका छन्। उनले आफूलाई जङ्गबहादुर ली क्वान यूसँग तुलना गर्दै उनले यो देशमा बदलीय व्यवस्था सफल नहुने दावी गरे। देशका लागि दल र संघीयता आवश्यक नरहेको उनको भनाइरहेको छ। यो देशमा दलीय व्यवस्था सफल हुँदैन। जङ्गबहादुर ली क्वान you जस्तो के सिङ्गापुरमा दल छ, साउदी अरेबियामा दल छ, सबैभन्दा सुखी देश यही नै छ। नेपाल जस्तो देशमा दल र संघीयता चाहिँदैन अनि यिनीहरू जस्ता तस्कर पनि चाहिँदैन, उनले यस्तो बताएका छन्। देशमा अहिले पनि अभिव्यक्ति स्वतन्त्रता नरहेको उनको दावी रहेको छ। आफूले शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्दा घरमै नजरबन्दमा परेको दावी गर्दै उनले अभिव्यक्ति स्वतन्त्रताको आभास नरहेको बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाकै कारण संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा परेको उनको टिप्पणी रहेको छ। राजालाई हटाएपछि राजालाई बिर्साउने काम गर्नुपर्नेमा यी नेताहरूले पटक पटक जनतालाई राजा सम्झिन बाध्य बनाएको उनको दावी रहेको थियो। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो सुझाव दिएका हुन्। उनले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने र मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्ने पूर्व राजा शाहलाई सुझाव दिए। उनले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव रहेको जिकिर पनि गरेका थिए। नेपालले देशको काम प्रधानमन्त्रीले गर्ने भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिए। यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बीचमा चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। नेपालले भने अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीसँगको यदि विवाद हो भने प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने तपाई आउनुहोस् भन्दै उनले यस्तो सुझाव दिएका छन्। उनले देशमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थाले समाप्त पार्ने काम भइरहेको समेत बताए। नेपालले राजतन्त्रले प्राकृतिक एकलोटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाएको।
पशुपति विकास कोषमा लुट मच्चाएको, जनकपुरमा पनि त्यही ढंगले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको आरोप समेत लगाएका थिए। अहिले हाम्रो देशको सामु प्रतिगामी शक्तिहरूको टाउको उठाउने र यो व्यवस्थाले समाप्त पार्ने मात्रै देखिएको छ, त्यसको सामना गर्ने हो। राजतन्त्रले फेरि फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव छैन। अध्यक्ष नेपालले भने राजाको पालामा प्राकृतिको एकलौटी लुट मच्चाएको, लुम्बिनी विकास कोष लुट मच्चाएको, पशुपति विकास कोषमा लुट मच्याएको, जनकपुरमा पनि त्यही ढंगले बाहिरबाट आएका अनेक स्रोत साधनलाई एकलौटी कब्जा गर्न गरेको, न खोज न अनुसन्धान न कुनै कसैले प्रश्न गर्ने यस्तो स्थिति थियो। कुनै कोणबाट हेर्दा पनि राजतन्त्रको औचित्य पुष्टि गर्न सकिँदैन। अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू सन्तुष्ट नरहेको समेत जिकिर गरेका थिए। उनले आफ्नो पार्टी मुलुकमा विद्यमान स्थितिको बारेमा गम्भीर रहेको बताए। अहिलेका समस्या समाधानका लागि गम्भीर विचार मन्थन हुन जरुरी रहेको बताए। उनले असन्तुष्ट मात्रै भएर पनि समस्या समाधान नहुने बताएका थिए। यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राजा चाहिन्छ भन्ने मान्छे रासपा पार्टीमा बस्न नसक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अनुशासन र विधिमा टेकेर पार्टीमा नेतृत्व छान्नुपर्ने बताएका छन्। रासपा व्यासनगर समितिको हिजो दमौलीमा आयोजित भेलालाई सम्बोधन गर्दै डाक्टर वाग्लेले पार्टीमा अनुशासन र विधिको शासनलाई कडाइका साथ पालना गर्नुपर्ने बताएका छन्। पार्टीमा गुट बनाउने, नेताको नजिक हुन खोज्ने प्रवृत्ति भएकाले त्यस्ता प्रवृत्तिलाई रासपाले प्राथमिकता नदिने वाग्लेको भनाइरहेको थियो। उनले भने राजनीतिक दलभित्र गुटबन्दी नेताको चाकरी गर्ने प्रवृत्ति हुन्छ, हाम्रोमा पनि त्यस्तो प्रयास हुन सक्छ, त्यसमा हामी सचेत छौँ। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य रहनुभएका वाग्लेले भ्रष्टाचार, विकृति र कुशासन भित्राउन खोज्ने तत्त्वहरू विरुद्ध सचेत हुँदै त्यस्ता तत्त्वलाई हटाउन निर्मम बनिने उल्लेख गरेका छन्। पार्टीमा देशैभर सर्वसाधारण जनताको आकर्षण बढेको बताउँदै आगामी चुनावमा रासपाको लहर आउने वाग्लेले दावी गरेका छन्। डाक्टर वाग्लेले राजनीतिलाई सङ्कल्याउने अभियानलाई अगाडि बढाउँदै सामाजिक न्याय सहितको उदार अर्थतन्त्रको नीति लिएको बताए। काङ्ग्रेसलाई कम्युनिस्ट बन्न गाह्रो हो र कम्युनिस्टलाई काङ्ग्रेस बन्न गाह्रो हुने भन्दै वाग्लेले रासपामा भने सबै अट्ने बताए। सबै नेपाली अटाउन सक्ने पार्टी बनेको भनेको रासपा हो, नेपाली माटो सुहाउँदो पार्टीको छ उनले भने। पार्टीमा नेतृत्व गर्न आउनेलाई केन्द्रबाट हस्तक्षेप नगर्ने भन्दै उनले तल्लो तहबाटै नेतृत्व छनौट गरिने बताए। रासपा राजावादी पार्टी नभएको बताउँदै राजा चाहिन्छ भन्नेहरू पार्टीमा रहन नसक्ने पनि वाग्लेको भनाइरहेको थियो। संघीयताप्रति पार्टीको स्पष्ट धारणा रहेको बताउँदै नेपाललाई भार पर्ने खालको संरचना आवश्यक नरहेको वाग्लेले बताए। आफूहरू संघीयताको विरोधी नभएको पनि उनको भनाइरहेको छ। त्यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना राजनीतिक दलको विकल्पको रूपमा आफूले नयाँ दल खोलेको बताएका छन्। पुराना दलले जनताको पीरकर्मा बुझ्न नसकेको, भ्रष्टाचार कुशासन व्यथितिमा गराएर कार्यकर्तामुखी व्यवहार देखाएकाले त्यसको विकल्पमा आफूले बाध्य भएर दल निर्माण गरेको बताए। पार्टी निर्माणको 5 महिनामै देशको चौथो दल भएको रासपा आगामी चुनावपछि देशकै पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने उनको भनाइरहेको थियो। जनता पुराना र दल र नेताबाट अघाइसकेकाले रासपाप्रति विश्वास बढ्दै गएको उनले बताएका छन्। उनले जनता चुनाव पर्खेर बसेको दावी समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अर्घखाँचीले आयोजना गरेको कार्यक्रममा उनले उग्र र अल्पत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउन दबाव अभियानको थलानी गर्ने पनि बताए।